गाइज, म चाहिँ यो रोमानियाको फ्लोरेस्टी सहरमा आएको छु र यहाँ चाहिँ अहिले त राष्ट्रपति हुनुहुन्छ। 200 वर्ष अगाडि यहाँको स्थानीयको भनाइअनुसार चाहिँ 200 वर्ष अगाडि राजाको शासन थियो अरे र त्यो राजाको शासन हुँदाखेरिको त्यो राजाको दरबार घुम्नको लागि म त्यहाँ जाँदैछु। यो भिडियोमा म देखाउने छु हजुरहरूलाई 200 वर्ष अगाडिको राजाको दरबार कस्तो थियो त यहाँको, हेर्नुहोला। हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनुहोला यहाँहरूलाई कस्तो लाग्दैछ। अब थोरै नजिकै रहेको छ। यो चाहिँ हाम्रो कम्पनीको गाडी गयो र म यहाँ जाँदैछु। आज बिहेहरू केही छ कि के हो त्यस्तै लागिरहेको छ। यहाँ चाहिँ मान्छेहरू फोटोसुट गर्न आएको जस्तो लाग्यो। हुन्छ नि सेप्टेम्बर अक्टोबरतिर तपाईँको घोडा दौडिने प्रतियोगिता रहेछ। घोडा दौडाउने प्रतियोगिता हाम्रो घोडे जात्रा भन्छ नि त्यस्तै हुँदो रहेछ। ल बेहुला र बेहुली हेर्नु न, बेहुली यहाँको चाहिँ यसरी हिँड्दो रहेछ, बिहे हो। यहाँ चाहिँ क्रिस्चियनहरूको जस्तो होइन, क्रिस्चियनहरूको उनीहरूको परम्परा अनुसार बिहे गरेर भिडियो बनाउन चाहिँ यहाँ आउँदो रहेछन् होइन। र म पनि यहाँ ठ्याक्कै आइपुगेको छु। यो चाहिँ रहेको छ यहाँको राजाको दरबारको जङ्गलहरू होइन। यहाँ उस गरेर ल हेर्नुहोस्, उहाँ चाहिँ बेहुली हुनुहुन्छ। बेहुलो चाहिँ उहाँ बेहुलीनिर पुगेको छ। ल हेर्नुहोस्, र यता चाहिँ रहेको छ राजाको जङ्गलहरू सबै। हाम्रो नेपालमा चाहिँ बाजा बजाएर भएभरको मान्छे उपस्थित हुन्छ। यहाँ चाहिँ हेर्नु 10-15 जना ल ठिक्क। ल ए अब यो काठको मुढाहरू चाहिँ देख्नुभयो होला, यो घोडाको होइन, घोडाको त्यो ट्रेनिङ गर्नुको लागि राखिएको छ। ठाउँ ठाउँमा यसरी राखिएको छ, ठाउँ ठाउँमा यसरी राखिएको छ होइन। यो राजाकै दरबारभित्रको जङ्गल रहेको छ। र तपाईँहरूलाई म अहिले अन्यत्र त घुमाउने नै छु होइन, त्यसमाथि नि अब तपाईँहरूलाई म राजाको दरबार लगेर देखाउँदैछु। यो चाहिँ त्यो फुलको अब पहिलाको राजाहरूको पोखरीहरू होइन, यहाँ उस गर्दैछौँ। यहाँबाट अब हामी जाँदैछौँ। म चाहिँ सर्टकट हुँदै गएँ। अब उता लामो बाटो घुम्नुपर्ने रहेछ, त्यही भएर म अब अलिकति एक्सर्साइज नै हुन्छ, उकालो हुँदै गएँ है त राजाको दरबारतर्फ। हेर्नुहोस्, यो देखिरहनु भएको अर्को टावर चाहिँ जस्तो हाम्रो राजाको दरबारतिर आर्मीहरू बस्नलाई प्रयोग हुन्छ नि, माथि टुप्पो टुप्पोमा बसेर पढ्ने हुन्छ नि आर्मीहरू, हो त्यसको लागि बनाएको हो। यो चाहिँ यहीँको स्थानीय बासिन्दाले भन्नुभएको हो, मलाई ट्रान्सलेट गरेर भन्नुभएको, त्यसको लागि बनाएको हो अरे। र 200 वर्ष अगाडिको राजाको दरबार देख्नलाई म लागेँ उकालोतिर। केही हेर्नलाई त उकालो ओह्रालो होइन, दुःख गरेर भयो नि हिँड्नु त पऱ्यो नि गाइज। त्यही भएर म चाहिँ उकालो हिँड्दै यही तपाईहरुलाई देखाइरहेको टावर, जुन यो टावर छ नि अर्को, यो चाहिँ पहिलाको सुरक्षाकर्मीहरूले प्रयोग गर्ने रे। यसमा अहिले अब यो 200 वर्षपछि भने त अब धेरै जीर्ण भयो नि त, अनि त्यही भएर यहाँ चाहिँ मलाई लाग्छ मर्मत सम्भारको काम भइरहेको रहेछ। यो फेरि पुनर्निर्माणको काम भनौँ न, भग्नावशेष यसलाई पुनर्निर्माण। र यो चाहिँ आइपुग्यौँ हामी राजाको दरबारतर्फ। ल हेर्नुहोस्, यो चाहिँ रहेको छ राजाको दरबार। यो पनि पुरै जीर्ण भएर 200 वर्ष पुरानो भनेपछि त जीर्ण भइहाल्छ नि होइन। जीर्ण भएर यस्तो अवस्थामा छ। यहाँ बनाउने कोसिसहरू गरिरहेका छन् यसलाई। यहाँको पुरातात्विक विभागहरूले यसलाई, यो दरबारलाई अब पहिलाको इन्जिनियरिङ भने पहिलाको इन्जिनियरिङ हुन्छ कि यो दरबारभित्र यहाँको स्थानीयले भन्नुभएको 365वटा कोठाहरू रहेको छ अरे कि 365वटा कोठाहरू राखेर पो यो दरबार बनाएको रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ यहाँ वरपरको भ्यूहरू होइन देखाइहाल्नु भएको छ। यो पहिल्यैदेखिको माटोहरू, यो कहिलेदेखिको माटो, अब यो पहिल्यैदेखिको माटोहरू होइन। नजिकै लगेर देखाउने छु हजुरहरूलाई। तर गेटहरू बन्द रहेछ, यो अब नयाँ बनाउन खोजिरहेको छन् होइन, त्यही भएर। ल हेर्नुहोस्, यो चाहिँ यहाँको राजाको दरबारहरू हो। जस्तो हाम्रो यो, म त मकवानपुरबाट हो, हाम्रो चाहिँ राजाको लागि गढी दरबार छ नि त, गढी दरबार छ। यता सिन्धुलीमा पनि सिन्धुलीको गढीहरूको दरबार छ। यो त्यस्तै गरी यो भीमफेदीभन्दा माथितिर यो देउराली आउने बाटोमा पनि गढी छ नि त, चिसापानी गढी हो। त्यस्तै गढी दरबार जस्तै यो चाहिँ यहाँको 200 वर्ष पुरानो राजाको दरबार। यो चाहिँ राजाको दरबार हेर्नुहोस्। र यहाँ होइन, अब अरू त के भनौँ, यता चाहिँ खासै त्यस्तो उस हुँदैन। अब नेपालतिर भए चाहिँ दुनियाँ हुन्छ। यहाँ चाहिँ राजाले चाहिँ माछा मार्ने हुँदो रहेछन् कि, माछा मार्नको लागि यो पोखरी बनाइएको थियो अरे कि पहिल्यै, अनि त्यही भएर यो माछा मार्नको लागि प्रयोग हुन्थ्यो अरे। अब अहिले त अब डाँडा भएर सुकिसक्यो, यो परेको पानी होला त्यो अलिकति पनि नत्र पनि यो चाहिँ राजा नुहाउन ओर्नको लागि, माछा मार्नको लागि भनेर बनाइएको पोखरी हो अरे कि यो चाहिँ त्यो बेलाको। यो चाहिँ यस्तो छ गाइस। यो दरबार चाहिँ अब जीर्ण छ, बनाउँदैछन् बिस्तारै बिस्तारै, अब काम भइरहेको छ, यो बन्छ होला। अहिले अब भित्र जानको लागि चाहिँ बन्द गरिएको रहेछ। भित्र जान दिएको भए म भित्रबाट पनि बनाउँथेँ। अब यो अहिले हजुरहरूलाई बाहिरैबाट भिडियो देखाइदिएँ सर।
ओभरअल भिडियो चाहिँ यस्तै हो, दरबारहरू यस्तै यस्तै हो। पार्ट 2 फेरि पनि अर्को भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म यो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु हुने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म फेरि अर्को पार्ट 2 लिएर आउने नै छु। दरबारको अर्को पार्ट 2 पनि छ, त्यो भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई भिडियो यति नै। बाई बाई साथीहरू।